तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो चहलपहल युट्युब च्यानल।
नमस्कार दर्शकवृन्द, हाम्रो चहलपहल युट्युब च्यानलको प्रस्तुति कार्यक्रम संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। संयुक्त राज्य अमेरिकाको सुन्दर नगरी क्यालिफोर्नियाको सान फ्रान्सिस्को सहरबाट यति बेला म तपाईँहरूसँग जोडिरहेको छु। दर्शकवृन्द, यति बेला संयुक्त राज्य अमेरिकाको सम्पूर्ण नेपाली समाजमा एनआरएन एनसीसी युएसएको चुनावी अभियानले एउटा छुट्टै रौनक ल्याइरहेको छ र यो चुनावी माहौलमा थुप्रै सामाजिक अभियन्ताहरू अभियानकै रूपमा अगाडि बढिरहनु भएको छ। त्यसै क्रममा थुप्रै सामाजिक अभियन्ताहरूले आफ्नो उम्मेदवारी दिइरहनु भएको छ भने थुप्रै अभियन्ताहरू यो चुनावी अभियानलाई लिएर अमेरिकाको विभिन्न नेपाली समाजहरूमा गएर चुनाव प्रचार प्रसार गर्दै हिँडिरहनु भएको छ। यसै सिलसिलामा यस एनआरएन एनसीसी युएसएको चुनावमा एउटा अध्यक्षको प्रत्याशीको रूपमा अगाडि आउनु भएको कृष्ण लामिछाने आफ्नो चुनावी अभियानलाई लिएर सान फ्रान्सिस्को सहरमा आइपुग्नु भएको छ। यसै अवसरलाई पारेर हामीले अध्यक्षका प्रत्याशी कृष्ण लामिछानेज्यूलाई हाम्रो स्टुडियोमा आज अतिथिको रूपमा निम्ताएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको कार्यक्रममा उहाँसँग कुराकानी गरौँ। कृष्ण दाई, यहाँलाई हाम्रो कार्यक्रम संवादमा स्वागत छ।
नमस्कार,
तपाईँ आफ्नो यो चुनावी अभियानको क्रममा सान फ्रान्सिस्को आइपुग्नु भएको छ। सान फ्रान्सिस्को तपाईँ आजको लगभग 3 दिनको बसाइ हो, यो बसाइ र यो अभियान कस्तो चलिरहेछ?
धन्यवाद सागरजी। यो बसाइ सान फ्रान्सिस्को मेरो दोस्रो घर पनि हो। म पहिला क्यालिफोर्निया बसेको सन्निभेलमा, र यो चुनावी दौडामा चाहिँ नि पहिलो मेरो मैले चुनावको एनाउन्स गरिसकेपछि पहिलो चुनावी कार्यक्रम चाहिँ नि क्यालिफोर्निया हो। मैले एलएबाट सुरु गरेर आज यहाँ तपाईँको अन्तर्वार्ताबाट टुङ्ग्याउँदैछु। आज म टेक्सस फर्किँदैछु। यसले चाहिँ नि मलाई एउटा ऊर्जा दिएको छ। साथीहरूमा एउटा जुन किसिमको कन्फ्युज थियो, कृष्ण लामिछाने उठ्छ उठ्दैन, यो एनआरएनको बारेको चुनावी प्रसङ्ग, हिजोका एनआरएनका समस्याहरू आदि इत्यादि, मैले चाहिँ नि उहाँहरूको बिचमा बसेर एउटा छलफल, एउटा टाउन हल जस्तो तरिकाले मैले छलफल गर्दाखेरि धेरै साथीहरूले चाहिँ नि कन्भिन्स पनि हुनुभएको छ र मलाई ऊर्जा पनि मिलेको छ।
तपाईँ अहिले यो चुनावी अभियानमा अगाडि बढ्दै गर्नु हुँदाखेरि एउटा यो अध्यक्षको प्रत्याशीमा एउटा बलियो उम्मेदवारको रूपमा देखिएको छ, तर तपाईँ यो एनआरएन एनसीसीको अध्यक्षको प्रत्याशी भन्दा अगाडि चाहिँ तपाईँ के हुनुहुन्थ्यो?
म चाहिँ 20 वर्ष भयो अमेरिका आएको। मेरो इन्भल्भमेन्ट चाहिँ नि पदमा भन्दा पनि कर्ममा विश्वास गर्ने। मैले चाहिँ नि कहिल्यै पनि फल खोज्ने काम गरिनँ। मेरो कर्मस्थल डालस टेक्ससमा मैले 20 वर्षदेखि कुनै न कुनै रूपमा पद भए पनि नभए पनि सामाजिक काममा म निरन्तर लागिराखेँ। जहाँसम्म एनआरएन छ, एनआरएन चाहिँ 2007मा, अब धेरै साथीहरूलाई थाहा नहुनसक्छ, 2007मा नागरिकता डिपार्टमेन्ट एउटा नागरिकता को एउटा विभाग छ, त्यसमा चाहिँ डाक्टर अम्बिका अधिकारी कोअर्डिनेटर हुनुहुन्थ्यो अमेरिकाबाटै। म 2007मा त्यो आइसिसीको विभागको सदस्य भइसकेका मान्छे हो। त्यसपछि अहिलेसम्म म कुनै न कुनै रूपमा एनआरएनको, एनसिसी र आइसिसीको, एनसिसीको मैले 1917-19को बोर्ड अफ डाइरेक्टर भएँ र म डाइरेक्टर हुँदै गर्दा मैले एउटा कामको जिम्मा लिएको थिएँ। बोर्ड अफ डाइरेक्टर मिटिङमा गर्ने कुराहरू, अरू कार्यक्रममा इन्भल्भ हुने कुराहरू आफ्नो ठाउँमा थियो, तर मैले देखिने कामको एउटा जिम्मा लिएको थिएँ। नेपाली भाषाको किताब निकाल्छु भनेर अहिले विश्वभरिमा 83वटै देशमा 6 क्लाससम्म नेपाली भाषा पढ्न र लेख्न सक्ने किताब हामीले निकालेका छौँ। त्यो एनसिसीको पनि आइसिसीको पनि वेबसाइटमा छ।
त्यही त, तपाईँले समाज सेवाको निम्ति अथवा एनआरएनमा पनि तपाईँ लागेर काम पनि गरिसक्नुभयो, विभिन्न तवरले विभिन्न क्षेत्रमा विभिन्न चाहिँ के अरे संस्थाहरूमा लागेर काम गरि नै सक्नुभयो। फेरि यो एनआरएन एनसिसीको प्रेसिडेन्टमा चाहिँ तपाईँ किन उठ्न लाग्नुभयो, के को लागि?
यो प्रश्न चाहिँ मलाई बारम्बार आउने गर्छ। अब उत्तर धेरै छन्। योलाई चाहिँ नि साझा संस्था, अहिले अमेरिकामा तपाईँले सोध्नुहोस्, 90% नेपाली दाजुभाइ दिदीबहिनीहरूले एनआरएन भनेको के हो भन्नुहुन्छ, नम्बर 1। नम्बर 2, यो चाहिँ नि यो मुद्दा मामिला झगडा चुनाव यो चाहिँ नेपालको पोलिटिक्स हो भन्नुहुन्छ।
हामीले त्यही बुझाउन सकेका छैन। एनआरएनको पोलिटिक्स हो भनेर बुझ्नुभएको बुझाउन सकेको भए चाहिँ यसले गति लिन्थ्यो। यो नेपालको पोलिटिक्स हो भनेपछि चाहिँ नेपालका पार्टीहरूको पोलिटिक्स हो। अब म आउँदैछु तपाईँको।
तर पार्टीको यसमा हाबी त छ नि होइन?
अब मेरो काम भनेको चाहिँ यो एनआरएनको पोलिटिक्स गरौँ, यहाँ एनआरएन भित्रको पोलिटिक्स गरौँ। नेपालका भातृ संस्थाहरूको, नेपालका पार्टीका भातृ संस्थाहरूको पोलिटिक्स यसमा नगरौँ। त्यो पोलिटिक्स गर्नु छ भने नम्बर 1 त नेपालै जाउँ। मैले पनि हिजो कालखण्डमा गरेँ, मैले गरेको कुरालाई म गर्वका साथ भन्छु। तर अब हामी हाम्रो नेपाल सरकारसँग लिने हक अधिकार चाहिँ नि यो संस्थाले सुनिश्चित गरेको छ। तसर्थ जो साथीहरू अरू पार्टी पोलिटिक्स गर्नुहुन्छ गर्नुहोस्, मैले पनि गरेँ, तर यो संस्थाभित्र चाहिँ नल्याइदिनुहोस्, इन्डिपेन्डेन्टली चुनाव हुन दिनुहोस्, पार्टीले इन्डोर्स गर्ने काम नगर्नुहोस्, यसलाई भोट हाल र नहाल नभन्नुहोस्, आफ्नो भोट हाल्नुहोस्। हिजो मैले पनि भनिनँ र गरिनँ। तसर्थ अब यसलाई रियल एनआरएन बनाउने जिम्मा मेरो काँधमा आएको छ र 2 वर्ष कार्यकालमा म बनाउँछु पनि, म त्यति गर्व पनि गर्छु।
कसरी गर्न सकिन्छ? किनकि अब यसमा अब तपाईँ आफै पनि एउटा नेपालको नेपाली काङ्ग्रेससँग आस्था राख्ने सँगसँगै यहाँको एउटा जनसम्पर्क समितिको एउटा तपाईँ पदाधिकारी पनि हो, नेता पनि हो, तपाईँ त्यसको चाहिँ सल्लाहकार पनि धेरै हुनुहुन्छ। जे होस् तपाईँ प्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसमा तपाईँ एउटा नेताको रूपमा स्थापित भइसक्नु भएको व्यक्तित्व हो र त्यो भन्दै गर्दाखेरि एनआरएनमा थुप्रै समस्याहरू छ र थुप्रै अभियन्ताहरूले म राम्रो काम गर्छु, यो हाम्रो संस्था हो, समाजको लागि हो भन्ने गरिन्छ, तर त्यहाँ धेरै प्रश्नहरू छन्, धेरै प्रश्नहरू छन्। कसरी एनआरएनलाई चाहिँ एउटा पारदर्शी र साझा अनि बलियो सामाजिक संस्था कसरी बनाउन सकिन्छ त?
एउटा कुरा तपाईँले भन्नुभयो मेरो पोलिटिकल एफिलिएसन। हामी अमेरिकामा लगभग 5-6 लाख नेपाली छौँ। हामी सबैले नेपालमा भोट हालेरै आएका छौँ एकवटा पार्टीलाई। कसैले ठुलो झन्डा बोक्यो, कसैले सानो झन्डा बोक्यो, त्यति फरक हो। र म जुन पार्टीसँग एफिलिएटेड थिएँ त्यो पार्टीसँग आधिकारिक संस्थामा हुन्छ, म त्यहीँ बसेर काम गरिरहेँ। र म सम्पूर्ण अमेरिकनवासी दाजुभाइ दिदीबहिनीलाई के आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु भने म पार्टीको काङ्ग्रेसको सदस्य मात्रै होइन, कृष्ण लामिछाने त्योभन्दा ठुलो चाहिँ सामाजिक प्राणी हो भनेर मलाई चिनिदिनुहोस्। म तपाईँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। मैले त्यो गरेर प्रमाणित पनि गरेको छु। नेपाली समाज टेक्ससमा, नेपाली मन्दिर टेक्ससमा लगायत अमेरिकाभित्र पनि मैले अन्तर्राष्ट्रिय संस्था तपाईँको चाहिँ नि लायन्स क्लबको अध्यक्ष भएर पनि मैले काम गरेँ। त्यसमा मैले प्रेसिडेन्टल एवार्ड पनि पाएको छु। पुष्पा बस्नेतको एसियन हिरोको क्याम्पेनको एउटा ठुलो जिम्मेवारी पनि लिएर मैले काम गरेको छु। मैले अमेरिकामा हुने इलेक्सनमा धेरै साथीहरूलाई डेमोक्रेट र रिपब्लिकन के हो भन्ने थाहा नहुँदा पनि 15 वर्ष पहिला टेक्ससको गभर्नर चुनावमा क्याम्पेन गरेर पनि हिँडेको छु। तसर्थ यो राजनीतिक मैले अघि नै भनिसकेँ, साथीहरूले जहाँ गर्ने हो त्यहाँ गरौँ कि यसलाई चाहिँ छोडिदिउँ। हुन ल काङ्ग्रेसको साथीले एनआरएनमा सदस्य लिएर भोट हाल्न त पाउनुहुन्छ नि त, अर्कोले पनि पाउनुहुन्छ नि त, भोट हाल्ने काम गरौँ र विचार बोकेको मान्छे नेतृत्वमा चाहिँ आउनुपर्छ। त्यसमा चाहिँ म घमण्ड साथ भन्छु, विचार नबोके विशुद्ध सामाजिक संस्था र नेपाल सरकारसँग कुनै पनि पार्टीको नेपालमा सरकार बन्दाखेरि नेपाल सरकारसँग आधिकारिक डिल गर्ने संस्थाको रूपमा यसलाई विकास गरौँ।
भनेपछि समग्रमा यसलाई विशुद्ध सामाजिक संस्था बनाउनु पर्यो।
बरु हाम्रो प्रवासी मञ्च, जनसम्पर्क समिति, अरू एकता समाज, सबै पार्टीका एफिलिएसनका साथीहरूले के के समस्या छन् नेपालीहरूको, त्यो समस्या चाहिँ एनआरएन एनसिसीलाई दिउन्, हजुरहरूले हामीलाई दिनुहोस्, जो नेतृत्वमा बसिरहनु भएको साथीलाई दिनुहोस्, अहिले उम्मेदवारलाई पनि दिनुहोस्। त्यो कुरा हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ। हामी यदि नेपाली हक हितका लागि यी राजनैतिक र सामाजिक संस्था खोलिएको हो भने दिनुहोस् हजुरहरूको एजेन्डा, हामी बोक्न तयार छौँ। त्यो कुरा सरकारसँग गर्न पनि तयार छौँ।
त्यही त, यति राम्रो सामाजिक एजेन्डा बोकेको संस्था, तपाईँ जस्तो अभियन्ताहरूले यहाँ छरेर बस्नुभएको नेपालीहरूलाई नेपालीको हकहितको लागि विभिन्न एजेन्डा लिएर आइरहनु भएको एउटा सामाजिक संस्था र यसरी छलफल गरेर समाधान गर्न सक्ने यहाँको चाहिँ नेपालीहरूको हकहितमा काम गर्ने संस्था किन अहिले चाहिँ यो विभिन्न मुद्दा मामिलामा फसिरहेको छ? यो के का लागि हो?
यही सागरजी, यही छ समस्या। हामी 2 वर्षमा लगभग 18 महिना चुनावमै बिताउँछौँ। के के चुनाव हुन्छ? अहिले यहाँ अब जुलाईमा चुनाव भयो भने अक्टोबरमा नेपालमा डेलिगेट्स लाने फेरि अर्को फन्डा आइपर्छ, त्यसको झैझगडा 6 महिनासम्म पुग्छ।
त्यो चाहिँ नि विधानले निर्दिष्ट गरेको शब्द शब्दलाई तपाईँले फलो गर्नुभयो भने कुनै समस्यै छैन। किन के अरे अरू संस्थाहरूमा तपाईँको चाहिँ नि मुद्दा पर्दैन? एनआरएन मात्रै राष्ट्रिय संस्था हो नेपालीहरूको अमेरिकामा, अरू धेरै राष्ट्रिय संस्था छन्, अरू धेरै स्थानीय संस्था छन्, अरू धेरै मेम्बर भएका संस्था पनि यहाँ हुन सक्छन्। तर हाम्रोमा चाहिँ के त भन्दा हामीले त्यहाँ चाहिँ नि भएको कुरालाई हुनसक्छ त्यहाँ गलत पनि हुनसक्ला, हुनसक्छ त्यहाँ कुनै गलतै नभएको कुरा नि हुनसक्छ, तर नेतृत्वमा भएको साथीले भन्न सक्नु पर्यो नि त हामी सबैलाई, तपाईँको हामी सबै मेम्बरलाई र नन मेम्बरलाई सबैलाई भन्न सक्नु पर्यो यहाँ गलत भएको छैन, यो हौवा हो भन्न सक्नु पर्यो कि आत्मालोचना गरेर गलत भएको थियो अब म सुधार्दिनँ भन्न सक्नु पर्यो। मेरो कर्तव्य अब म निर्वाचित भइसकेपछि मेरो कर्तव्य चाहिँ यो चिजबाट धेरै टाढा। हाम्रो काम त 2 वर्षमा निर्वाचन गरेर पदाधिकारी चुन्ने मात्रै भयो, त्यही भएर यो वितृष्णा आयो। त्यसलाई निमिट्यान नपार्नका लागि सदस्यता, भोटर सदस्यता पनि म यदि निर्वाचित भयो भने दुईवटा बनाउँछु, एउटा पैसै नहालिकन पनि सब्सक्राइब गर्न सक्ने सदस्यता वेबसाइटमा राखिदिने, जसले इमेल पाओस्,
सक्ने राख्नु पर्यो, अपडेट पाओस् के भइरहेछ
अपडेट पाओस्, जसले इमेल पाओस्, हामीले निकाल्ने बुलेटिन पाओस् र हामीले एउटा डाटा भोलि तपाईँको नेपालीहरू कति छन् भन्ने डाटा पनि त्यहाँ देख्न सक्छौँ। फ्रिली त्यहाँ हाम्रो वेबसाइटमा गएर सब्सक्राइब, आफ्नो इमेल हालेर सब्सक्राइब गर्न सक्ने। अर्को भोटर्स, अर्को हाम्रो लाइफ मेम्बर छ, अर्को अमेरिकाभरि हुनुभएका प्रोफेसनल मान्छेहरू। प्रोफेसनल मैले यो अर्थमा भने ग्यास स्टेसनमा काम गर्ने मान्छे पनि प्रोफेसनल हो, 20 वर्ष काम गर्नुभएको छ, उहाँको पनि त्यहाँ डाटा होस्। यहाँको सबभन्दा ठुलो व्हाइट हाउसमै काम गर्ने नेपालीको पनि नाम त्यहाँ होस् भने अर्थ सबैको चाहिँ नि एउटा समस्या छ, सबै काम गर्ने हामी नेपालीहरूको, डक्टरहरूको आफ्नै समस्या होला, इन्जिनियरको आफ्नै समस्या होला, आइटीको, ती सबै साथीहरूको एउटा पोलिसी लेभलको टिम बनाएर अहिलेसम्म भएको यो किसिमको जो दुर्गति छ, जुन किसिमको विवाद छ, हामीले सबै साथीको राय र सल्लाह लिएर एउटा समदूरी कायम गरेर काम गऱ्यौँ भने न विवाद हुन्छ।
हो।
यो त सामाजिक संस्था हो, दिन जाने हो, फेरि सरकारसँग काम गर्ने संस्था हो कि यो झगडा गर्ने संस्थै होइन।
हो। यो त तपाईँले भोलि चुनाव जितेर नेतृत्वमा जानुभयो भने तपाईँले गर्ने काम हो। तर अहिलेसम्मको समस्या भनेको जित्ने जितेर जान्छ, तर मुद्दा मामिला जाने भने हार्नेहरू जाने हो।
तर
तर तपाईँले जित्नु होला त्यो आफ्नो ठाउँमा छ, तर भोलि तपाईँले हार्नुभयो भने यो मुद्दा मामिला हट्छ कि फेरि सुरु हुन्छ त? तपाईँले के हो?
म प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हो, हार्ने त कुरै छैन होइन।
छैन, पक्कै पनि
मैले यति ठुलो सद्भाव अमेरिकनवासीहरूको पाएको छु। अहिले मैले भन्दा भोटर साथीहरूले मलाई धेरै फोन गर्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ। त्यस कारणले गर्दा मैले जो स्ट्रेन्थ पाएको छु, जुन किसिमको मैले ऊर्जा पाएको छु, मैले चुनाव जितिसकेको छु एक अर्थमा। कथम कदाचित मैले चुनाव हारेँ भने तपाईँलाई मैले यो तपाईँको मिडिया मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनी सुन्नुभएको छ, म अदालत ढकढक्याउन चाहन्न।
कथम
म फेरि फेरि भोलिपल्ट उहाँ मेरो प्रतिद्वन्द्वीको शपथमा उपस्थित हुन्छु, उहाँलाई बधाई दिन्छु र त्यो दिनबाट फेरि उहाँसँगै म काम गर्छु। 2 वर्ष फेरि यही एनआरएन अभियान, यो त अभियान हो, यो कसैले रोकेर रोकिँदैन।
सामाजिक अभियानमा अघि बढ्नुहुन्छ।
अहिलेको सभा अब हुने सभापतिले त एनआरएनमा नआइज भन्न सक्नुहुन्न मलाई। यो मात्रै ठाउँ छैन, म च्याप्टरमै बसेर काम गर्छु, म आइसिसीमा गएर काम गर्छु, तर नेपालीहरूको लागि पाउन सक्ने सुविधाका लागि यहाँ र त्यहाँ, त्यहाँ भने नेपाल, यहाँ भने यहाँ, र म काम गर्नेछु।
हो, मुद्दा मामिलाले पक्कै पनि समाजलाई फाइदा पुर्याउँदैन।
मलाई छुँदैन, छुँदैन
यो मुद्दा मामिलामा हामी कोही नगएकै फाइदा हो। तर यसो भन्दै गर्दा अहिले यो एनआरएन एनसिसीको चुनावी अभियानमा जाँदै गर्दा हामीलाई चुनावमा जाँदाखेरि मेम्बरसिपको आवश्यकता पर्छ र यो मेम्बरसिप ड्राइभ प्रक्रियामा धेरै प्रश्नहरू छन् होइन।
नगएको राम्रो।
मेम्बरसिप बनाउनेदेखि लिएर सँगसँगै गएर अहिले ठुलो प्रश्न केमा छ भनेदेखि त्यहाँ एउटा 2093 भोटको कुरा आइरहेको छ, जहाँसुकै त्यही प्रश्न छ। अहिले त्यसैको लागि सायद मुद्दा पनि चलिरहेछ, छानबिन समिति पनि गठन भइरहेछ। भनेपछि त्यो 2092 मेम्बर चाहिँ के हो र त्यो मेम्बर कसको पहुँचमा छ त?
अब यो दुर्भाग्य, त्यो मेम्बर छानबिन कमिटीको म पनि एउटा सदस्य भएको नाताले, तर म चाहिँ नि त्यो
भनेपछि राइट ठाउँमा मैले राइट प्रश्न गरेँ।
सदस्यबाट सायद हामीले रिपोर्ट बुझाइसकेका छौँ आइसिसीलाई, र मैले जहाँसम्म सुनेको छु आइसिसीले त्यो रिपोर्टलाई अध्ययन गर्दैछ, आइसिसीको पदाधिकारी साथीहरूले त्यो रिपोर्टलाई अध्ययन गर्दै हुनुहुन्छ। त्यसपछि आइसिसीको फुल बडीमा त्यो रिपोर्ट जान्छ र त्यो रिपोर्टमा चाहिँ नि हामीले कुनै रिपोर्ट लेखेका होइनौँ, काहीँ हामीले प्रमाण चाहिँ नि जम्मा गरेर पठाइदिएको, पार्सल गरेर पठाइदिएको। तपाईँले हामीसँग उपलब्ध भएका प्रमाणहरू जुन जुन स्रोतबाट जहाँ जहाँबाट त्यो कमिटीले प्रमाण पायो त्यो प्रमाण हामीले आइसिसीमा पठाइदिएको छ। अब आइसिसीले त्यसलाई अध्ययन गरेर कसरी त्यो रिपोर्टलाई एक्सपोज गर्छ त्यो चाहिँ आइसिसीको हातमा छ, योभन्दा धेरै नबनाऊ। र तपाईँले इन्डाइरेक्ट रूपमा बुझ्नुभयो त्यहाँभित्र कति ठुलो समस्या छ भन्ने कुरो, ठुलो समस्या छ। त्यसैलाई चिर्नका लागि निर्वाचन जित्नु ठुलो कुरो होइन, पोजिसन ठुलो कुरो होइन, जनताको विश्वास तपाईँले पाउनुभयो भने गणेशमानजी प्रधानमन्त्री नभए पनि अहिले नेपालमा सबैले मान्ने नेता गणेशमानजी हो। त्यही अर्थमा हामीले चाहिँ नि संस्थालाई पवित्र बनाउनुपर्छ र संस्थालाई विवाद रहित बनाउनुपर्छ, त्यो नेतृत्वको काम हो।
भनेपछि एउटा छोटकरीमा उत्तर दिनुहोस्, यो जुन त्यो 2093 भोट छ त्यो भोलि चुनाव भएको खण्डमा त्यो भोट झर्छ कि झर्दैन?
अब यस्तो छ, अहिलेको जति मेम्बर छन्, अहिले हामी 20,000 21,000 कति छौँ अहिलेसम्म फाइनल हामीले पाउन सकिरहेको छैन। अब भेरिफिकेसनले काम गर्दैछ र त्यो भेरिफिकेसनलाई पनि अर्को रिभेरिफिकेसन गर्न आइसिसीले हामी अर्को कमिटी बनाएको छ। मेरो माग चाहिँ नि यो संस्थालाई सबैको मान्य संस्था बनाउनका लागि चाहिँ नि फेसल आइडी भेरिफिकेसन जबसम्म हुँदैन त्यो बेलासम्म एकजनाको नि विवाद रहिरहेको छ। त्यस कारणले गर्दा तपाईँको फेसबाट नै तपाईँ मेम्बर बन्ने र तपाईँको फेसबाट नै तपाईँले भोट हाल्ने भयो भने त्यसमा यो अहिलेसम्म भएका सम्पूर्ण चिजहरू सकिन्छ र त्यो नै अहिले अब तपाईँको अहिलेसम्म भएको साथीहरूलाई मेम्बरलाई त्यसमा माइग्रेट गरेर त्यसलाई कम्बाइन गरेर एमआइएस सिस्टममा लाने बित्तिकै सम्पूर्ण समस्या समाधान हुन्छ।
भन्ने एकदम त्यो नै एकदमै
तर एमआइएस सिस्टमभित्र पनि केही समस्या छ भने एनसिसी, अहिले अमेरिकाको एनसिसी र आइसिसीका प्राविधिक टोलीहरू मिलेर त्यो काम, हाम्रो आइटीका साथीहरू मिलेर त्यो काम चाहिँ टुङ्ग्याउनुपर्छ।
हुन्छ। पक्कै समस्याहरू हुन्छन्, समाधान गर्ने धेरै उपायहरू छन्,
गर्नु छन्, त्यो चाहिँ नि इच्छा, नेतृत्वको इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो। भनेपछि अहिले अब एनआरएन एनसिसी युएसएले अमेरिकामा रहेको विभिन्न स्टेटहरूमा आफ्नो च्याप्टर विस्तार गर्दै गइरहेको छ। लगभग धेरै ठाउँमा यसको च्याप्टर बनि पनि सकेको छ र सक्रिय रूपमा अगाडि बढिसकेको छ। त्यसो भन्दै गर्दा अमेरिकाको विभिन्न राज्यहरूमा त्यहाँ धेरै लामो समयदेखि के अरे लोकल स्तरमा काम गरिरहेको थुप्रै संस्थाहरू छ जसले त्यहाँ लोकल स्तरमा रहेको समुदायलाई समेटेर सहयोग गर्दै आइरहेको छ। तर अहिले एक्कासी एनआरएनले च्याप्टर खडा गर्दै ती संस्थाहरूलाई नै बाइपास गरेर गएको हो कि? किनकि एनआरएनले त हामी चाहिँ अब नेपालको गभर्मेन्टसँग प्रत्यक्ष सम्पर्कमा रहेको संस्था हो, हामी ठुलो संस्था भन्ने गर्दै गर्दा ती लोकल संस्थाहरूलाई बाइपास गर्न खोजेको जस्तो देखिन्छ। तर के हो, त्यसलाई समेटेर ती संस्थासँग सहकार्य गर्ने सम्भावना कस्तो छ र के काम भइरहेको छ?
Thank you Sagarji. नेपालीहरू प्रत्येक सहरमा हाम्रो धर्म, संस्कृति, रीतिरिवाज जोड्नका लागि नेपाली समाज प्रत्येक सहर सहरमा अहिले छ। सायद अमेरिकाका धेरै ठुला सहरहरूमा, पहिला हामी कम थियौँ नेपालीहरू, अहिले धेरै नेपालीहरू हामी यहाँ छौँ। एनआरएन सबैको साझा र छाता संस्था भनेर हामीले भनिरहेका छौँ र हो पनि। तर एनआरएनले त्यो छातालाई छाताकै रूपमा राख्न सक्नु पर्यो, साझालाई साझाकै रूपमा राख्न सक्नु पर्यो। त्यो राख्न सक्ने भनेको चाहिँ नि च्याप्टरका नेतृत्वमा आउने साथीहरूले त्यहाँका स्थानीय नेपाली सङ्घ संस्थाहरू, प्रत्येक नेपाली सानो र ठुलो होइन, जति सङ्घ संस्था छन् ती सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पदेन सदस्यका रूपमा च्याप्टरमा मिटिङमा बोलाउने, एक आपसमा तपाईँको सुख दुःख साट्ने, यो त सामाजिक यो घर हो क्या, यो ठुलो कुरै होइन। तपाईँले आफ्नो छोरा छोरीलाई जति माया गर्नुहुन्छ त्यति नै माया अर्को तपाईँलाई भोट हाल्ने अथवा नहाल्नेलाई माया गरिदिनु भयो भने काहीँ समस्या आउँछ। म त्यो गर्न सक्छु र म
भनेपछि लोकल अर्गनाइजेसनहरूलाई सहकार्य गरेर अगाडि बढ्न सकिन्छ।
काम गर्न सक्नु इजी छ, तपाईँलाई सजिलो भयो नि त, फाइदा भयो नि। तपाईँले एउटा ब्यानर बनाउनु पर्यो, एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, तपाईँ एक्लै दौडिरहनु भएको छ, तर अर्को लोकल संस्थाको अध्यक्ष पनि आएर ल हामीसँगै गरौँ भनेर, ल त साथी यो चाहिँ ब्यानर तपाईँको जिम्मा, पानी ल्याउने मेरो जिम्मा, अनि चिया पकाउने मेरो जिम्मा, टेबल कुर्सी मिलाउने अर्को साथीको जिम्मा भयो भने कति सजिलो भयो, काँध पनि अलुङ्गो भयो।
कहाँ पनि अलुङ्गो भयो
र त्यही मञ्चबाट पाँचवटा संस्थाको उद्देश्यलाई प्रकाश पनि पार्न सक्नुभयो नि, भन्न सक्नुभयो नि, तपाईँको संस्थाको उद्देश्य के हो, मेरो उद्देश्य के हो, एनआरएनको कति सजिलो छ, बुझ्न सक्नु पर्यो, इगो लिनु भएन। एक आपसमा काँधमा काँध मिलाएर गयौँ भने तपाईँले अहिले यहाँ तपाईँहरूले कति ठुलो कम्युनिटी काम गरिरहनु भएको छ, कति ठुला मन्दिरहरू बनाउँछु भन्ने लक्ष्य राख्नु भएको छ, एक दिन त बन्छ नि, लक्ष्य राख्नु भएको छ, जग्गा किन्नु भएको छ, पैसा अझै उठाइरहनु भएको छ, घर भाडामा लिएर चलाइरहनु भएको छ, अब 5 वर्षमा ठुलो मन्दिर बन्छ।
बन्छ।
त्यो के त भन्दा एकजना मान्छेले बनाएको त होइन नि, समाजमा नेतृत्व गरेका सबै सङ्घ संस्थाका प्रतिनिधिहरू भएर बन्नुभयो। त्यही काम हो एनआरएनको। एनआरएनको काम भने जोड्ने हो। हामीले भनेका छौँ त अभियानले जोड्छ, कति मिठो छ शब्द, अभियानले जोड्छ, भावनाले जोड्छ। त्यो अभियान र भावनाले जोड्छ चाहिँ भन्ने, अनि नेतृत्वले चाहिँ जोड्ने काम नगर्ने। अहिले समस्या त्यही हो। मैले कसैलाई आक्षेप लगाउँदिनँ, त्यो जोड्ने वातावरण बनाउने नेतृत्वले हो। यदि साथीहरूले गल्ती गर्नु भएको छ भने भन्नु पर्यो तपाईँले, किनभने तपाईँ त घरको पिताजी हो। पिताजीले दुईवटा छोरामा झगडा पऱ्यो भने त मिलाउन सक्नु पऱ्यो नि त।
मिलाउन सक्नु
हाम्रो अंशमा झगडा हुन्छ, मिलाउन सक्नु पऱ्यो। त्यो मिलाउन सक्दैन भने त अनि कसरी तपाईँले चाहिँ नि नेतृत्व लिन सक्नुहुन्छ? त्यही हो मेरो काम, म त्यो काम गर्न सक्छु। टेक्सासमा पनि तपाईँ हाम्रो राम्रा ठुल्ठुला संस्थाहरू 12-13वटा छन्। प्रत्येक कार्यक्रम त्यो जोडिएरै गर्छ। ब्लड डोनर, तपाईँको ब्लड डोनेसन गर्ने संस्थाले सब हाम्रो मन्दिरमै आएर ब्लड डोनेसन गर्नुहुन्छ। एनएसटी त्यहाँ इन्भल्भ हुन्छ, मन्दिर इन्भल्भ हुन्छ, लायन्स क्लब इन्भल्भ हुन्छ, अरू साहित्य समाज इन्भल्भ हुन्छ, अरू साथीहरू जनसम्पर्क समिति, सबै प्रवासी मन सबै साथीहरू त्यहाँ इन्द्रेणी सांस्कृतिक जो हामी कहाँ भएको
है, त्यो सबै संस्थाहरूको उद्देश्य भनेकै अब समाज सेवा गर्ने हो, समाजसँग पुग्ने हो, होइन?
समाजमा जो गर्ने हो, त्यो ठाउँमा कनेक्सन चाहिँ नेतृत्वले गराइदिनु पर्यो।
पक्कै हुन्छ, गरिदिनु हुन्छ। अब अर्को प्रश्नतिर जान चाहन्छु म। अर्को प्रश्न पक्कै पनि यो अलिक भारी हुनसक्छ, किन यो अमेरिकी समाजमा हामीले लामो समयदेखि धेरैले गर्ने प्रश्न पनि यही हो। किनभने एनआरएनए जब यो चुनावको अभियान, चुनावीको चाहिँ यो ढोकाको नजिक नजिक जति आउने गर्छौँ, अभियन्ताहरू अब ठुलै झोला बोकेर राज्य विभिन्न राज्यहरूमा कुद्नुपर्ने स्थिति छ, कुदिरहनु भएको छ। यो उदाहरण तपाईँ यहाँ मसँग हुनुहुन्छ, टेक्सासदेखि अहिले सान फ्रान्सिस्को आइपुग्नु भएको छ। अनि सबैले भन्ने गर्छन् एनआरएन चाहिँ यो धनीहरूको क्लब हो, जोसँग चाहिँ अब बलियो पैसाले भरिएको ब्याग छ, ऊ चाहिँ सबै के अरे सबै राज्यहरूमा गएर पैसा खर्च गरेर हुन्छ। खर्च त हुन्छ नै, तपाईँ जानु पर्यो, किनकि भोट माग्न जानै पर्यो। भोट माग्नुभन्दा अगाडि मेम्बरसिप ड्राइभमा पनि खर्च छ, किनकि मेम्बर आफै बन्ने स्थिति अहिलेसम्म बन्न सकेको छैन। भनेपछि के गर्ने, उम्मेदवार जो चाहिँ प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो मान्छेहरूलाई अब पैसा पठाएर हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ कि कसरी हुन्छ, मेम्बरसिपलाई फोकस गर्ने, त्यसपछि चुनावी अभियानको लागि डुल्दै हिँड्नुपर्छ ठाउँमा भन्दा थुप्रै खर्चहरू हुन्छ। भनेपछि जसले खर्च गर्न सक्छ त्यो मान्छे मात्रै अध्यक्षको प्रत्याशी भएर आउने हो कि यो अरू पैसै नहुने मान्छेहरू चाहिँ संस्थामा माथि जान नसकिरहेको अवस्था जस्तो देखिन्छ। यसमा चाहिँ तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
बहुत बहुतै बहुतै धेरै राम्रो र अहिलेसम्मको सबभन्दा कडो र सटिक प्रश्न गर्नुभयो सागरजी। म 17-19को बोर्ड अफ डाइरेक्टर हुँदाखेरि त्यो कार्य समितिसँग, त्यो कार्य समितिको नेतृत्वसँग म त बोर्ड अफ डाइरेक्टर मात्रै थिएँ, मेरो असहमति यही थियो। उहाँहरूले मेम्बरसिप ड्राइभ भनेर एउटा समिति बनाउनु भयो, मेरो त्यसमै असहमति थियो। यो मेम्बरसिप ड्राइभ भनेर हामी चाहिँ नि यो झोला बोकेर ब्रिफकेस बोकेर हिँड्ने काम हाम्रो गर्नु गलत हो, अपराध हो। हामीले समाजमाथि अपराध गरिरहेका छौँ, पैसालाई सदस्यतासँग हामीले चाहिँ सौदा गरेका छौँ। यो अपराध मबाट हुन सक्दैन भनेपछि सायद मैले त्यो बेलामा त्यो केही साथीहरूबाट बहिष्कृत पनि हुनु पर्यो। ती साथीहरूले मलाई छोड्नु पनि भयो होला सायद, किनभने त्यो कुरा मन परेन, उहाँहरूले गरिरहेको पेसा, उहाँहरूले गरिरहेको काम मन नपर्न सक्छ कतिपय कुरामा। यो नै हो हाम्रो दुर्भाग्य। हाम्रो काम भनेको घर घरमा गएर सदस्यता बढाउने होइन, हाम्रो काम भनेको टाउन हल राखेर सदस्यता बन्नका लागि प्रेरित गर्ने, भन्ने, सम्झाउने र हाम्रा कुराहरू प्रष्टसँग राख्ने।
प्रेरित गर्ने हो,
त्यो गर्न नसकेको कारण यो परिस्थिति आएको हो। अहिले तपाईँको जति साथीहरू सदस्य हुनुभएको छ, मैले यो बिचमा म कुनै पनि स्टेटमा सदस्य बनाउन गइनँ, मैले मेरो घर छोडेर पनि गइनँ, तर मैले फोन गरेँ। प्रत्येक मसँग फोन भएका साथीहरूलाई, नभएको साथीहरूलाई मेसेन्जरबाट, भाइबरबाट जे जे उपलब्ध हुन्छ त्यसबाट मैले फोन गरेँ, कृपया मेम्बर बनिदिनुहोस्। के भन्नुभयो म तपाईँहरू सबैलाई म सुनाउँछु। मेम्बर किन बन्ने भन्नुभयो मलाई पहिला। त्यो पनि फेरि साधारण मान्छेले होइन, ठुला ठुला प्रोफेसनल मान्छेहरूले, साइन्टिस्टहरूले, डक्टरहरूले, इन्जिनियरहरूले र अमेरिकाका सिनियर दाजुहरूले, धेरै सिनियर, मैले बा भन्न पर्ने मान्छेहरूले जसलाई एनआरएन राम्रोसँग थाहा छ, किन बन्ने भन्नुभयो।
पर्ने
म उठ्दैछु भने, ल ठिकै छ, तेरो लागि एक भोटको लागि बनिदिन्छु, सजिलो भयो यतिसम्म। दोस्रो के भन्नुभयो, पोहोर परार्थ फलानाले बनाइदिएको थियो भन्नुभयो। भन्नुहोस् हामी कहाँ रहेछौँ, भन्नुहोस्। हुनसक्छ मबाट पनि काहीँ त्यो गल्ती भएको होला, तर म तपाईँलाई भन्छु मैले कुनै ठाउँमा गएर लगानी गरेर मेम्बर बनाएको छैन, म त्यसको विरोधी हो। त्यही हो मैले दिन डे वानदेखि मेरो एजेन्डा, यहाँभित्र भएको बदमासीहरू, यहाँभित्र भएको फोहोरलाई सफा गर्ने काम। म पानीको पानी दुधको दुध, तपाईँको चाहिँ नै हाँसले जसरी पानी र को पानी दुधको दुध बनाउँछ, त्यसरी नै अहिलेसम्म जे जति हामीले नकारात्मक कामहरू भएका छन्, नराम्रा कामहरू भएका छन्, त्यसलाई सुदृढीकरण र शुद्धिकरण गर्ने अभियानमा म लाग्छु। र हाम्रो काम भनेको यो मेम्बर बढाउने, मेम्बर हिँडाउने, मेम्बर यो गर्ने भनेर नाम राखेर दौड्यो। च्याप्टर तपाईँले किन बना? च्याप्टरको काम चाहिँ के हो?
हो
च्याप्टरको काम तपाईँ आउँदा भाषण गर्नलाई मञ्च र खादा लगाउने काम हो।
खाना
म मञ्च र खादाको पनि विरोधी हो। अहिले तपाईँहरूको अगाडि भन्छु, अहिले चाहिँ यो भोटका लागि कतिपय ठाउँमा मैले मुन्टो अलिकति झुकाउनुपर्छ, बस्नुपर्छ, तर 2 वर्ष तपाईँहरूले मलाई मञ्चमा पनि देख्नुहुन्न, खादा पनि देख्नुहुन्न। तपाईँको चाहिँ नि च्याप्टरलाई
भनेपछि तपाईँ यो मैले चाहिँ यो धनीहरूको क्लबको विषयमा गइरहेको थिएँ
म भन्छु, म त्यहाँ आउँदैछु। अर्को हामीले पनि अमेरिकामा, अब आइसिसीमा त धेरै धनी नेतृत्वमा हुनुहुन्छ, अमेरिकामा पनि तपाईँहरूले देख्नुभयो मभन्दा अहिलेभन्दा अगाडिका नेतृत्वका साथीहरू कति धनी हुनुहुन्छ, कति गरिब हुनुहुन्छ मलाई थाहा भएन। म चाहिँ तपाईँहरूकै काखमा हुर्किएको, तपाईँहरूसँगै ग्यास स्टेसनमा काम गरेको, तपाईँहरूसँगै रेस्टुरेन्टमा भाँडा माझेको र अहिले पनि म ग्यास स्टेसनमै काम गर्छु र म कति धनी छु भन्ने कुरो तपाईँहरूले त्यहीबाट थाहा पाउनुहुन्छ। अहिले पनि म घन्टाको $7 तलब खान्छु। त्यही तलब खाएर पनि मैले अमेरिकन समाजलाई केही दिन सक्छु कि, किनभने मैले दुःख भोगेको छु, मलाई दुःख थाहा छ। म एउटा किसानको छोरो हो, म एउटा गोर्खाको गाउँमा जन्मेको किसानको छोरो हो। मेरो पिताजी अहिले किसानै गर्नुहुन्छ, 24 घन्टामा 18 घन्टा वडा कार्यालयमा बस्नुहुन्छ, अलिकति बचेको समय घरको अगाडि गार्डन गरेर तरकारी रोपेर खाएर भैँसी पालेर दुध खानु भएको छ। म त्यो परिवारको मान्छे र म पनि अमेरिकामा आएर ग्यास स्टेसनमै 20 वर्ष काम गरेर बिताएको मान्छे। म कति धनी छु, म धनी क्लबको सदस्य होइन, म चाहिँ गरिब क्लबको सदस्य र यो एनआरएन गरिबको पनि हो र सामाजिक मान्छेको पनि हो र विचार बोकेको मान्छेको पनि हो भन्ने बनाउनका लागि लागेको।
होइन, भनेपछि तपाईँ अहिले यो घुमघामको क्रममा हुनुहुन्छ भने तपाईँले बोकेर लिएर आउनुभएको झोला खाली छ भनेपछि तपाईँले त्यहाँ भनेपछि जे होस् जनताहरूसँग नेपाली समुदायसँग छलफल गरेर तपाईँले डलर बाँड्ने होइन कि सल्लाह सुझाव चाहिँ बोकेर जाने उद्देश्यको साथ हिँड्नु भएको
पुरै खाली छ। म क्यालिफोर्नियाको एलएबाट सुरु गरेँ। एलएमा आउने बित्तिकै साथीहरू लिन आउनुभयो, मैले ट्याक्सी भाडा पनि तिर्नु परेन। बेलुका तपाईँ साथीहरूले खाना खुवाउनु भयो, त्यहाँ धेरै साथीहरू जम्मा हुनुभएको थियो, उहाँहरूले जम्मा चन्दा उठाएर खानाको बिल पनि तिर्नुभयो।
तिर्नुभयो।
भोलिपल्ट म सन्नीभेलमा आएँ, त्यहाँ गोर्खाली लगायत त्यो सन्नीभेलवासी साथीहरूले एउटा कार्यक्रम आयोजना गर्नुभयो। त्यो कार्यक्रममा पनि उहाँहरूले चन्दा उठाएर तिर्नुभयो। त्यसपछि अर्को एकजना साथीको घरमा ग्यादरिङ राख्नु भएको थियो, त्यहाँ पनि दाल भात खुवाउनु भयो, उहाँहरूले पकाएको खाइयो। त्यसपछि हिजो अर्को तपाईँको चाहिँ सेक्रामेन्टो गइयो, त्यहाँ पनि तपाईँको दाल भात साथीहरूले पकाएको खाइयो। र आज म आफ्नो टिकट अहिले भर्खर काटेँ आफैले, त्यो चाहिँ अब म त्यही प्लेन चढेर जान्छु। र मैले कुनै ठाउँमा पैसा लगानी गरेर सदस्य पनि बनाएको छैन र पैसा लगानी गरेर आम सभा पनि राखेको छैन।
भनेपछि जे होस् त्यही त धनीहरूको क्लब भन्दा पनि यसलाई क्षमता र के अरे नेपाली समुदायलाई सेवा पुर्याउन सक्ने अभियान बोकेका मान्छे जो कोही पनि अध्यक्ष बन्न सक्छ।
सक्छ, म त्यो प्रमाणित गर्नका लागि मेरो उम्मेदवारी हो।
हुन्छ। जो हामी
र यो उम्मेदवारी भनेको डाक्टर, इन्जिनियर, वकिल र धनीको मात्रै होइन, डाक्टरविहीन, पैसाविहीन, रियल समाजसेवी र विचार बोकेको र समाजलाई बुझेको मान्छेको पनि हो भन्ने देखाउनका लागि मलाई
भनेपछि हामी अब लगभग लगभग करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। मसँग दुईवटा प्रश्न बाँकी छन् तपाईँको लागि। अहिले जस तपाईँ सँगसँगै अन्य तिनजना जस्तै तपाईँ कृष्ण लामिछाने हामीसँग हुनुहुन्छ प्रत्यक्ष रूपमा, तपाईँको अन्य प्रत्याशीहरूमा डाक्टर अर्जुन बन्जाडे पनि अगाडि आइरहनु भएको छ, सँगसँगै बुद्धि सुवेदी र तिलक केसीको नाम पनि सुनिन्छ। तपाईँहरू चारजना एउटै पदमा होमिरहनु भएको छ, चारजना नै आफ्नो ठाउँबाट अभियान चालिराख्नु भएको छ र तपाईँहरू सबैले सबै ठाउँमा भन्नुहुन्छ कि हाम्रो पहिलो एजेन्डा भनेकै सहमति र सहकार्य हो, होइन?
एकदम
तर यो भन्दै गर्दा तपाईँहरू यत्रो खर्च गरेर जाँदै पुग्नु भएको छ, तपाईँले सबैजनाको चाहिँ शुभकामना पनि लिनु भएको छ र तपाईँले आफ्नो एउटा विश्वास छर्नु भएको छ सबैजनाले। भोलि सहमति हुँदै गर्दाखेरि सहमति भने चाहिँ के हो? एउटा विगतको दिनहरूमा पनि के जस्तो देखिन्छ भने एउटा व्यापार जस्तो देखियो, सबैजना आफ्नो ठाउँबाट कुद्दै जाने, खर्च गर्दै जाने, अनि लास्टमा गएर मिलेको जस्तो गर्ने, अनि त्यो चाहिँ यो एउटा व्यापार जस्तो देखियो।
हो, त्यही हो। मैले एकदम त हजुरले अब अफ the record भन्न पर्ला यसलाई, होइन, डिप्लोमेटिक भाषामा भन्नुभयो।
यो के हो यो? किनकि
यही हो हाम्रो गलत मेसेज।
गलत म्यासेज। दुईटा कुरा, सकेसम्म प्रजातान्त्रिक प्रक्रियामा चुनाव हुनु नराम्रो होइन। अघि नै मैले भने, मैले हारेँ भने मैले जितेको साथीको शपथ ग्रहणमा म जान्छु र हार्ने बित्तिकै बधाई पनि दिन्छु टेलिफोन गरेर। त्यही संस्कार, सबभन्दा ठुलो कुरो संस्कारको विकास हुनु पर्यो। त्यो संस्कार हामीले बिल्डअप गर्नु पर्यो एउटा। अर्को कुरो जुन अफवाह बाहिर फैलिएको छ नि, तपाईँले भन्नुभयो मैले राम्रोसँग बुझेको छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ। अर्को, निर्वाचनले संस्थालाई जोड्न सक्नुपर्ने हो, तर हामीले चाहिँ तोड्ने काम गरिरहेछौँ। किन त भन्दा अदालत जानु परेको छ, त्यसले चाहिँ वितृष्णा ल्याएको छ, त्योबाट रोक्न सक्नु पर्यो।
जानु परेछ,
त्यो रोक्नका लागि मैले मात्रै चाहेर भएन, जित्नेले मात्रै चाहेर भएन, अथवा हार्नेले मात्रै पनि चाहेर भएन, दुइटैले त्यो संस्कार बिल्डअप गर्नु पर्यो कि सक्नु पर्यो त्यो मिल्नका लागि।
भएन
तपाईँ र म मिल्यौँ भने घरमा छोराछोरी अथवा दाजुभाइ अर्को अर्को सबै परिवार मिल्छ क्या। त्यो वातावरण हामीले बनाउन सक्नु पर्यो। म चाहिँ प्र्याक्टिकलमा र व्यवहारमा विश्वास गर्ने मान्छे हो। त्यसर्थ भोलि सहमति र सहकार्य हुनुपर्छ भन्ने मान्यता चारैजनाको हो। त्योभन्दा नि ठुलो मान्यता पब्लिकको पनि छ।
पनि हो,
अझ मलाई त डालसबाट हामी दुईजना छौँ, ठुलो प्रेसर पनि छ। र मैले साथीहरूलाई अस्ति हाम्रो डिबेट थियो जीपी कोइराला फाउन्डेसनले गरेर, मैले त्यहाँ प्रस्ताव पनि राखेँ, हामी दुईजना डालसमा छौँ, दुईजना साथीहरू आउनुहोस् नर्थबाट, बरु टिकट हामीले एक एकजनाले तपाईँहरूको कार्ड दिन्छौँ, मेरै घरमा आएर हप्ता दिन बसौँ, छलफल गरौँ र सबै टिम एउटा निर्विरोध बनाऊँ, जसलाई जुन ठाउँमा फिट हुन्छ। कोही साथीहरू एकदमै प्रोफेसनल, हाई प्रोफेसनल हुनुहोला, उहाँहरूलाई आइसिसी फिट होला। कोही साथीहरू तल तपाईँको पब्लिक सामाजिक काममा धेरै लगानी गर्नुभएको छ, उहाँहरूलाई यहाँ इन्ट्रेस्ट छ त्यहाँ गरौँला। कोही साथीहरू आरसी डिआरसी छ, कोही आइसिसी छ, कोही यहीँमा तपाईँको वरिष्ठ उपसभापति महासचिव के के दुनियाँ पद छ, मिलेर जाउँ न।
हो
32 जनाको, 33 जनाको, 31 जनाको चुनाव हुन्छ, किन तपाईँको झगडा गर्ने? एउटा उदाहरण पनि दिउँ, 83 देशलाई उदाहरण पनि हुन्छ, आइसिसीलाई नै उदाहरण हुन्छ, त्यहाँ पनि तपाईँको चाहिँ निर्विरोध हुनसक्छ। किन मर्ने, यो त दिन जाने हो, किन मारामार गर्ने? त्यो प्रस्ताव राखियो। तथापि त्यो भनेको एउटा सद्भाव हो। तर भोलि चुनाव हुँदै गर्दा जुन किसिमको अफवाह, यो गर्यो त्यो गर्यो, बार्गेनिङ गर्यो अथवा डिल गर्यो, त्यो चाहिँ गलत प्रक्रिया हो। यदि जसले गर्छ त्यसलाई अपराध भन्छन्, त्यसलाई चाहिँ राम्रो होइन, त्यसलाई पाप पनि लाग्छ, त्यस्तो काम गर्नु पनि हुँदैन। हामी धर्ममा विश्वास गर्छौँ, तपाईँको रिलिजियस मान्छे भन्छौँ होइन, त्यही फेरि त्यही कुरा चाहिँ हामी दोहोऱ्याउँछौँ भने त्यो अपराध हो, त्यो गर्नु हुँदैन।
मान्छ
र सम्पूर्ण मेरा साथीहरूलाई यहाँबाट पनि म आग्रह के गर्छु भने अझै पनि समय छ, धेरै समय छ, पद ठुलो कुरो होइन।
होइन,
फेरि अर्को के भने मैले काम गरिरहेको छु, म गरिरहेको छु, ब्रेक लिनु न 2 वर्ष। मैले 2 वर्ष ब्रेक लिएँ, मेरो पद होइन, संस्था सकिने पनि होइन, र तपाईँको चाहिँ इनर्जी सकिने पनि होइन, तपाईँको अनुभव सकिने पनि होइन।
संस्था सकिने त होइन 2 वर्षमा पनि होइन,
तपाईँले 2 वर्ष ब्रेक लिएर परिवारलाई, व्यवसायलाई, जागिरलाई टाइम दिनुहोस्, फेरि 2 वर्षपछि आउनुहोस्। मैले 2 वर्ष ब्रेक लिएँ, म तयार भएँ, फेरि आएँ, मैले आफ्ना व्यवहारहरू सुधारेँ, मेरो सबै कुराहरू रेडी गरेँ। तपाईँ आउँदै सधैँ मै चाहिँ पदमा तपाईँहरू 4 वर्ष 6 वर्ष बसिरहनु भएको छ, एक्सन चाहिँ के गर्नुभयो त? मैले के पाएँ प्रत्यक्ष रूपमा? तर मैले 2 वर्ष गरेँ, मैले 2 वर्ष के गरेँ भने किताब निकालेँ। अहिले विश्वभरि 83 देशका बच्चाहरूले त्यो किताब त पढ्न पाएको छन् नि। अहिले पनि म पदमा छैन एनआरएनको, तर आइसिसीले मलाई एउटा समितिको सदस्य के अरे कोचियर राख्यो। अहिले 52 हप्तामा 52वटा नेपाली मोरल एजुकेसन, अङ्ग्रेजी र नेपालीमा बच्चाहरूलाई मोरल के हो, हाम्रो पशुपतिनाथ के हो, बुद्धनाथ के हो, होइन, तपाईँको चाहिँ लुम्बिनी के हो, सगरमाथा के हो, तपाईँको चाहिँ नि हाम्रो दसैँ चाड के हो, छठ के हो, होइन, तपाईँको तमुहरूको चाड के हो, लोसार के हो, सम्पूर्ण चिजहरू समेटिएको तेन्जिङ नोर्गेले माउन्ट एभरेस्ट कसरी चढे त्यस्तो किताब निकालेर एउटा मोरल एजुकेसनको नाम दिएर हामीले किताब निकालेका छौँ। सायद 1-2 हप्तामा त्यो पब्लिस्ड हुन्छ। काममा आउनुहोस् न, भाषण गरेर उचाइमा पुर्याउँछु भनेर तपाईँहरूले 4 वर्ष काम चाहिँ के गर्नुभयो, एउटै काम मलाई भन्नुहोस्, I am ready, I am ready.
हुन्छ। त्यही त भनेपछि यो सहमतिको कुरा गर्दै थियौँ हामी। जस्तो सहमति सहकार्य गर्ने भन्दै गर्दा अब जस्तो थुप्रै खर्चहरू गरिसकेका हुन्छ, 4जना हुनुहुन्छ, अब अध्यक्ष एक
खर्च केमा हुन्छ, किन खर्च गर्नु पर्यो? मैले केही पनि गरेको छैन, किन खर्च गर्नु पर्यो? सदस्य साथीहरू आफै बनेका हुन् सबै।
पक्कै होइन, यो त अब सबैले यो भन्नुहुन्छ, तपाईँले पनि भनिरहनु भएको छ, तर कहीँ न कतै त हुन्छ नै, यो अभियान हो होइन। किनकि भनिन्छ एनआरएनएनसीयुएसएको चुनाव भनेको नेपालको चाहिँ देशको चुनावको भन्दा नि ठुलो चुनाव भनेर नेपाली समुदायले बुझिराखेका छन्। तर सहमति सहकार्य गर्छु भन्दै गर्दा 4जना प्रत्याशीमा कसरी गर्न सकिन्छ? किनकि अब चारैजना अध्यक्ष बन्ने कुरा त भएन, अध्यक्ष 1 2 3 4 भन्ने पनि भएन, अध्यक्ष त एउटै हुनु पर्यो।
एउटा हुँदैन, एउटै
अब चारैजना मिलेर तपाईँ जानुहोस्, पालो पालो गरौँ भन्दा एउटा हुने होला, तर त्यसलाई कसरी मिल्न सकिन्छ त, कसरी के छ त्यसमा?
त्यो ठाउँ छ। मैले अघि तपाईँलाई भने साथीहरूको आफआफ्नो यथास्थितिमा जो जो साथीहरू जे जेमा एक्सपर्ट हुनुहुन्छ त्यो ठाउँ छ। जति जो साथीहरू विद्वान हुनुहुन्छ, आइसिसीको पोलिसी लेभलमा कति काम छ त्यो योभन्दा ठुलो इज्जत र योभन्दा ठुलो पोर्टफोलियोमा माथि भएको पद छ। आरसी छ, डिआरसी छ, आइसिसीको पोलिसी मेकिङ गर्ने ठाउँहरू प्रशस्त छन्, त्यो
भनेपछि जो अन्त जाने ठाउँहरू छ, तपाईँको सम्भावना चाहिँ के हो?
प्रशस्त छ। मेरो चाहिँ त्यहाँ जान मिल्दैन, विधान त म चाहिँ त्यो ठाउँमा फिट हुन्न, क्राइटेरियाले पुग्दैन। तर अरू दुईजना साथीहरू चाहिँ यो अध्यक्षभन्दा पनि माथिका पदहरूमा जान मिल्छ,
ओके, भनेपछि जो तपाईँलाई माथि जाने ठाउँ छैन, उहाँहरूको प्रशस्तै बाटोहरू छ।
बाटो छ प्रशस्त।
तर यो भन्दै गर्दा तपाईँ नै यो एनआरएनएनसिसी युएसएको प्रेसिडेन्ट हुनको लागि उहाँहरूभन्दा तपाईँ कसरी योग्य कि पोइन्ट आउटमा भन्नुहोस्।
मैले अहिलेसम्म जति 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 भने नि यति कुरा भने म एउटै कारणले योग्य, म ईमान्दार छु र म समाजप्रति उत्तरदायी छु र हरेक समाजका सुख दुःखमा सहभागी भएको छु। त्यो चाहिँ 20 वर्ष मैले अमेरिकन समाजमा गरेको रेकर्ड छ। I am already record, I am already proven. तपाईँहरू सबैले देख्नु भएको छ। दुःख पर्दाखेरि मैले कुनै पनि ठाउँमा म भ्याउँदिनँ भनेर म पछाडि हटेको छैन र पदमा हुँदा पनि नहुँदा पनि।
छैन।
तर अरू साथीहरूले कति के गर्नुभएको छ त्यसमा मलाई कन्भिन्स गर्नुभयो भने त्यो बेलामा म सोच्न सक्छु। नम्बर, तपाईँहरू नम्बर राख्नुहोस्, कसले कति काम गरेको छ अहिले 4जना मध्येमा, त्यसमा मेरो नम्बर 2 आयो भने म चाहिँ नि त्यो बेलामा सोध्छु।
भनेपछि सहमति सहकार्य हुने ठाउँ छ, तपाईँ सहमतिको लागि तपाईँको ढोका खुल्ला छ सबैजना।
खुला छ, सधैँ खुला छ। र अहिलेसम्म तपाईँलाई अनेस्टली भनौँ, 4जना साथीहरूको डिबेट 2टा भयो र इन्डिभिजुअल टेलिफोनमा पनि उहाँहरूले मलाई कहिल्यै प्रस्ताव राख्नु भएको छैन। म अरू कति साथीहरूको त घरमै गएर उहाँहरू बसेको ठाउँमै गएर भेटेर अथवा कुनै मिटिङ पोइन्ट बनाएर पनि मैले कुरा गरेको छु। र प्रत्येक डिबेटको अन्तिममा त्यो क्लोजिङ सेसनमा म एउटै मात्र उम्मेदवार हो जसले एभ्री मिटिङमा चाहिँ प्रपोज गरेको छु। र तपाईँहरूले हेर्नुहोस् त्यो मिडिया के अरे उसमा गएर लाइभमा रेकर्डेड भर्सनमा मैले चाहिँ नि म एउटै उम्मेदवार हो, यो सहमति सहकार्यमा आउनुहोस्, टेबलमा बसौँ, कुरा गरौँ, अनि त्यसपछि मिलेन भने त ठिक छ नि, भोलि चुनाव लडौँ।
ल
तर किन चाहिँ नि हामीले नेपाली नेपालीको बिचमा चाहिँ नि विवाद ल्याउने, किन नेपाली नेपालीको बिचमा चाहिँ नि एउटा म त उम्मेदवार, तपाईँ उम्मेदवार, तपाईँलाई र मलाई त इजी छ, हात मिलाउँछौँ, हाँस्छौँ, जान्छौँ, तर तपाईँलाई र मलाई भोट हाल्ने उहाँहरूलाई तपाईँहरूलाई चाहिँ नि गाह्रो छ। अनुहार हेर्दा उस्तै लाग्छ, व्यवहार पनि उस्तै लाग्छ, तर त्यो गरिरहेको छ, तर सबभन्दा राम्रो काम र बढी काम कसले गरेको छ त्यसलाई हेर्नुभयो भने काफी हो
सबैले समाजमा काम गरी पनि सक्नु भएको छ। पक्कै पनि हुन्छ। हामी ल कार्यक्रमको अन्त्यन्त आभारी पनि छु। जाँदा जाँदै एनआरएनसिसी युएसएको मेम्बरहरू र मेम्बर मात्र होइन, मेम्बरहरू भनेको तपाईँले भनी पनि सक्नुभयो, उहाँहरू भनेको स्पेसल भोटरहरू हुन्, तर अमेरिकामा जो 2 वर्ष बसिसक्नुभयो सबै एनआरएन हो।
सबै।
तपाईँ एनआरएनको प्रत्याशी, अध्यक्षको प्रत्याशीको हिसाबले भोटर सँगसँगै सम्पूर्ण एनआरएनए नेपाली समुदायलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ भने?
मैले धेरै लामो समय तपाईँहरूसँग लिन चाहन्न। यो एनआरएनलाई सबैको साझा र पवित्र संस्था बनाउनका लागि यो आगामी निर्वाचनमा तपाईँहरूले मनैबाट खाएको तपाईँको चाहिँ नि इमान्दार, नैतिकवान र संस्कारयुक्त सभापतिलाई भोट हाल्नुहोस्, अध्यक्षलाई भोट हाल्नुहोस् र यो एनआरएन शुद्धिकरण अभियानमा फेरि एकपल्ट तपाईँ हामी लागौँ। यो एउटा अभियान हो, यो कसैले हार्ने र जित्ने तपाईँको कुनै ठाउँै छैन, सबैले जित्छन्। भोट भनेको तल र माथि एउटा त्यो चाहिँ टेक्निकल कुरा हो, अङ्कगणितीय कुरा हो, त्यसलाई हामीले लिनु पनि हुँदैन। र तपाईँहरू सबैले यसमा चाहिँ नि यो भोटर्स चाहिँ नि बनिदिनु पर्यो, सदस्यता बनिदिनु पर्यो। मैले अघि भने म यदि जितेँ भने तपाईँको वेबसाइटमा पैसा नतिरिकन सब्सक्राइब गर्ने, मेम्बर सब्सक्राइब गर्ने त्यो ठाउँ राख्छु, त्यो एउटा बटन राख्छु, त्यसमा चाहिँ नि तपाईँहरूले त्यो काम गर्नुहोला। अहिले पनि छ कि छैन मलाई थाहा भएन, तर म गएँ भने तपाईँहरूले एटलिस्ट एनआरएनले यो काम गरेको छ भन्ने एउटा इमेल पढ्नु पाउनुहुन्छ। अहिले पनि त्यो इमेल आएपछि डिलिट नगर्नुहोस्, एटलिस्ट पढिदिनुहोस् एकचोटि, 2 मिनट 3 मिनट अथवा हप्ता 10 दिनमा खोलेर पनि पढिदिनुहोस्। र नेपाली समाज जति विश्वभरि छ, अमेरिकामा छ, तपाईँ हाम्रो एउटा आधिकारिक दुःख पोख्ने र भन्ने ठाउँ चाहिँ यति एउटा हो। भोलि तपाईँको र मेरो सेकेन्ड जेनेरेसनका छोराछोरीको लागि पनि यसको आवश्यकता खड्केरै हाम्रा अग्रजहरूले यो खोल्नुभएको हो। यसको सुदृढीकरण गर्ने, यसलाई राम्रो बनाउने काम तपाईँ हाम्रो हो। यहीँभित्र बसेर बनाउनुपर्छ, बाहिर बसेर होइन। आउनुहोस्, हातेमाले गरौँ र यो संस्थालाई एउटा पवित्र भगवानको मन्दिर बनाऊँ।
भन्दै तपाईँ सागरजी लगायत तपाईँको पुरा टिमलाई मलाई समय दिनुभयो। तपाईँहरूको आफ्नो व्यवसाय काम छोडेर यहाँ अमेरिका जस्तो देशमा मिनेट मिनेटको मूल्य हुन्छ। अब यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई नमन।
हुन्छ कृष्ण दाई, समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँको यो चुनावी अभियानको सफलताको लागि शुभकामना पनि दिनुहुन्छ। अन्य तीन प्रत्याशी सँगसँगै तपाईँलाई पनि म यति बेला शुभकामना दिन्छु। जसले जित्नुहुन्छ एनआरएनलाई साझा, पारदर्शी र सम्पूर्ण नेपालीहरूको, प्रवासमा रहेको नेपालीहरूको साझा संस्था बनाउन तपाईँहरूको कदम अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you. मेरो अभियानै त्यही हो।
हस्त, धन्यवाद।
Thank you.
हुन्छ दर्शक महानुभाव, यति बेला हामीले कुरा गऱ्यौँ एनआरएनसिसी युएसएको चुनावी अभियानमा एक अध्यक्षको प्रत्याशीको रूपमा अगाडि बढिरहनुभएका एक उम्मेदवार कृष्ण लामिछानेसँग र अर्को श्रृङ्खलामा अर्को कुनै अतिथिका साथमा फेरि पनि म तपाईँहरूसँग आउनेछु। त्यति बेरको लागि बिदा चाहन्छु। हस्त।
अन्य थप भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोला।